भोजपुरको रामप्रसाद राई गाउँपालिकामा बाँदरले बस्तीमा पसेर दुःख दिँदा धेरै ठाउँमा बस्ती खाली हुन थालेका छन्। विगतका वर्षहरूमा कमै मात्रामा बाँदर लाग्ने गरेको भए पनि पछिल्लो समय घरमै पसेर बाँदरले दुःख दिन थालेको छ। बाँदरको संख्या दिन प्रतिदिन बढ्दै जाँदा गाउँभरि नै बाँदरको आतंक बढेको स्थानीयको भनाइ छ। सरकारले बाँदर मार्न नसकिएपछि झनै समस्या भएको उनीहरूको गुनासो छ।
अहिले हाल धेरै नै दुःख दिएको छ। अब घरदेखि नै अब ढोका खोलेर लाने स्थिति पनि यहाँ देखिएको छ।
सानो बिरुवा हो मकैहरू पनि उखालेर सबै अब ढुटो बनाए।
यतिबेला बाँदर खेतबारी, बगैँचाका फलफूल तथा घर घरमै आउन थालेपछि स्थानीयलाई झनै समस्या भएको छ। बाँदरकै कारण रामप्रसाद राई गाउँपालिका 2 धोत्लेखानीका करिब 700 घर परिवार बसाई सरिसकेको वडाध्यक्ष रामकुमार तामाङले जानकारी दिए। बसाई सरेर पुरै वडा नै खाली हुने भएकाले यसको व्यवस्थापनका लागि काम गर्ने वडा कार्यालयले जनाएको छ।
पनि वडाकै बैठकबाट चाहिँ यसलाई कसरी नियन्त्रण गर्न सक्ने भन्ने कुरामा चाहिँ छलफल गरेर निर्णय गरेर गाउँपालिकामा पुर्याउने र त्यहीँ अब चाहिँ गाउँ कार्यपालिकाले एउटा ठोस निर्णय गरेर यो अब बाँदर आतङ्कलाई चाहिँ नियन्त्रण गर्ने भन्ने मेरो चाहिँ सोच।
बाँदरको कारणले भोजपुरको दल गाउँ बस्ती, खावा, बोखिम लगायत गाउँका मानिसहरूले शास्ति भोग्दै आएका छन्। बाँदरकै कारण बस्ती खाली हुँदा दिनानुदिन खेतीयोग्य जमिन बाँझो हुँदै गएको छ। युवराज विष्ट, भोजपुर।